स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईँ हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। नमस्कार, म आरती ढकाल। स्वागत छ कार्यक्रम गत साता हेटौँडामा र यस कार्यक्रममा हामीले एक साताभित्र मकवानपुरमा भएका विभिन्न गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज पनि मैले विभिन्न गतिविधिहरूलाई यहाँहरूमाझ कार्यक्रम गत सातामा लिएर उपस्थित भएकी छु। हजुर, कार्यक्रम गत साता हेटौँडाको सुरुवातमा लिन चाहन्छु। जिल्ला विकास समिति मकवानपुरले अबदेखि हेभी इक्विपमेन्ट उपभोक्ता समितिद्वारा सञ्चालित निर्माण योजनामा प्रयोग गर्न नदिने भएको छ। यसअघि नै यस विषयमा हेभी इक्विपमेन्ट प्रयोग गर्न नदिने निर्णय भइसकेपछि पनि पुनः कार्यान्वयनमा आउन सकेको छैन। यसै सम्बन्धी एक सामग्री।
जिल्ला विकास समिति मकवानपुरले अबदेखि हेभी इक्विपमेन्ट उपभोक्ता समितिद्वारा सञ्चालित निर्माण योजनामा प्रयोग गर्न नदिने भएको छ। यसअघि नै यस विषयमा हेभी इक्विपमेन्ट प्रयोग गर्न नदिने निर्णय भइसकेर पनि पुनः कार्यान्वयनमा आउन नसकेपछि जिल्ला विकास समितिले यस्तो निर्णय गरेको हो। जिल्ला प्राविधिक कार्यालयको स्वीकृति लिएर उपभोक्ता समितिले पनि हेभी इक्विपमेन्ट चलाउँदै आएका थिए। अबदेखि उपभोक्ता समिति मार्फत विकास निर्माण हुँदा इक्विपमेन्ट पूर्ण रूपमा बन्द गरिने जिल्ला विकास समितिका योजना अधिकृत किसान न्यौपानेले बताउनुभयो।
हेभी इक्विपमेन्ट प्रयोग गर्न पाइँदैन भन्ने मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको निर्देशनपछि हामी उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरू जुन हेभी इक्विपमेन्टबाट यसअघि काम भइरहेका थिए, अब हामी त्यसरी जान सक्ने अवस्था देखिँदैन र हामी ठेक्का व्यवस्थापनमा जानुपर्ने अवस्था छ। र जुन योजना, आयोजना तथा परियोजनाहरूमा हेभी इक्विपमेन्ट प्रयोग हुँदैन, हामी त्यस्ता आयोजना परियोजना भने उपभोक्ता समितिबाट नै हामी सञ्चालन गर्नेछौँ, जुन हाम्रो विगतको देखेको प्र्याक्टिस पनि रहेको नै थियो।
त्यसै गरी अर्को प्रसङ्गमा रहेको छ, हेटौँडा अस्पतालले आफ्नै फार्मेसी सेवाको सुरुवात गरेको छ। यसअघि नै सरकारी अस्पतालहरूले आफ्नै फार्मेसी सेवाको सुविधा राख्नुपर्ने सरकारी निर्देशन भए पनि हेटौँडा अस्पतालले व्यवस्था गर्न सकेको थिएन। यसै सम्बन्धी एक सामग्री।
हेटौँडा अस्पतालले अस्पतालमै फार्मेसी सेवाको सुरुवात गरेको छ। यसअघि नै सरकारी अस्पतालहरूले आफ्नै फार्मेसी सेवाको सुविधा राख्नुपर्ने सरकारी निर्देशन भए पनि हेटौँडा अस्पतालले व्यवस्था गर्न सकेको थिएन। डिभिजन सडक कार्यालयले अस्पताल परिसरमा सञ्चालित फार्मेसी पसल रहेको सटरहरू भत्काएपछि औषधिको व्यवस्थापन गर्न आइतबारदेखि फार्मेसीको सुरुवात गरेको अस्पताल विकास समितिले जनाएको छ। अवस्था असहज भएपछि विस्तारित रूपमा सर्वसुलभ सुविधा सम्पन्न फार्मेसी सञ्चालन गर्ने लक्ष्य रहे पनि अस्पतालद्वारा तत्कालको समस्या टार्न सामान्य फार्मेसीको सुरुवात गरेको अस्पताल विकास समितिका अध्यक्ष सुनिल मोक्तानले बताउनुभयो।
फार्मेसी सञ्चालन गर्नुपर्छ भनेर आफ्नै स्रोत साधनले भ्याएसम्मको फार्मेसी सञ्चालन गर्नुपर्छ भनेर एउटा नीति जुन सरकारबाट आयो, सोही अनुसार हामीले अहिले यहाँका मान्छेलाई सर्वसुलभ ढङ्गले, अलिक सस्तो ढङ्गले त्यो सेवा प्रदान गर्नको निम्ति अथवा औषधिहरू प्रदान गर्नको निम्ति हामीले अहिले फार्मेसी सञ्चालन गऱ्यौँ। किनभने मान्छे बिरामी हुन्छ अनि हाम्रो जुन मेडिकलहरू चाहिँ अलिक टाढा टाढा थियो अनि इमर्जेन्सी केस आउँछ, इमर्जेन्सीमा उसले सेवा लिनुपर्ने बेलामा ऊ कहाँ कहाँ जानुपर्ने र टाढा भएको कारणले धेरै समस्याहरू थियो। अहिले हामीले नजिकै अस्पतालको वरिपरि अथवा परिसरभित्र नजिकै चाहिँ एउटा कोठाको व्यवस्था गरेर अहिले फार्मेसी सञ्चालन गर्ने काम भयो। जनताले झन् सेवाहरू नजिक नजिकबाट पाउने अवस्था छन्।
इमर्जेन्सी सेवा 24 घण्टा चल्ने हुँदा फार्मेसी सञ्चालन गरिएको पनि अध्यक्ष मोक्तानले बताउनुभयो। यसपछि फार्मेसी सेवालाई अझै परिष्कृत र सरसुलभ र सस्तो बनाउँदै लैजाने पनि अस्पतालले जानकारी दिएको छ। हालै सेवा सुरुवात मात्र गरिने र पुस महिनाभित्रै फार्मेसीका लागि आवश्यक कर्मचारी थप्दै औषधिका प्रकारहरूमा विस्तार गरिने पनि मोक्तानले बताउनुभयो।
त्यस्तै गरी अर्को प्रसङ्गमा रहेको छ, डिभिजन सडक कार्यालय हेटौँडाले राजमार्गका दायाँ बायाँ 25 मिटर भित्र पर्ने अतिक्रमित संरचना हटाउन 15 दिने सूचना जारी गरेको छ। डिभिजन सडक कार्यालयले सर्वसाधारणले सडक क्षेत्र अतिक्रमण गरिएको दावी गरे पनि हेटौँडा उपमहानगरपालिकाले र मालपोत जस्ता सरकारी कार्यालयले यो जग्गाको कर लिने र बेचबिखन गर्ने काम गरिरहेका छन्। यसै सम्बन्धी एक सामग्री।
डिभिजन सडक कार्यालय हेटौँडाले राजमार्ग छेउका 25 मिटर भित्र पर्ने संरचना भत्काउने तयारी गर्दै गर्दा हेटौँडा 1 राप्ती रोड निवासी हबुल चन्द्र मण्डलले हेटौँडा उपमहानगरपालिका कार्यालयमा आफ्नो घर जग्गा कर तिरेको अवधि अझै 2074 असार मसान्तसम्म रहेको छ। सडक कार्यालयले अतिक्रमण गरेको भन्दै आफूलाई 15 दिनभित्रै हट्न दिएको आदेश उहाँलाई चित्त बुझेको छैन।
स्थानीय निकायलाई कर तिरिरहेकोले घर जग्गा आफ्नै व्यक्तिगत सम्पत्ति हो र यसको मुआब्जा सरकारले दिनुपर्छ भन्ने उहाँको भनाइ छ।
हामी जबरजस्ती घर बनाइ होइन, बाकायदा नक्सा पास गरेर लाल माने जमिन किनेर नक्सा पास गरेर घर बनाएको हो। त्यसकारण सरकार त्यही पनि हाइवे यहाँबाट लैजान्छ भने हामीले क्षतिपूर्ति दिएपछि हामीले कुनै किसिमको आपत्ति छैन।
घर जग्गा कर लिइरहेको हेटौँडा उपमहानगरपालिकाले भने यो विषयमा कर तिर्नेलाई नै दोष। आफ्नो जग्गा 25 मिटरभित्र परेको छ भनेर थाहा हुँदा हुँदै पनि कर तिर्नु स्थानीयको गल्ती भएको उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद पाण्डेको भनाइ छ।
अब यसमा राजमार्गमा परेको आफ्नो जग्गा यदि राजमार्गमा पर्यो भने त त्यसलाई लगत कट्टा गरेर उक्त जग्गा चाहिँ त सडक कायम गरिनु पर्यो नि। सडक कायम गरिसकेपछि त हामीले कर त लिँदैनौँ नि। अब होइन कसैले चाहिँ म कर तिर्छु भनेर आइसकेपछि कर नलिने भन्ने त प्रश्न त आउँदैन।
राजमार्गका दायाँ बायाँ 25 मिटरसम्मको जमिन सडक ऐन 2031 ले नै स्पष्ट रूपमा सडक विस्तारका लागि भएकोले यो सरकारी जग्गा भएको उल्लेख गरेको छ। यद्यपि मालपोत कार्यालय हेटौँडाले यी क्षेत्रभित्र पर्ने जग्गाको किनबेच प्रक्रिया गराइरहेको छ। प्रमुख मालपोत अधिकृत मुक्तिनारायण भण्डारीले स्थानीय निकायबाट सिफारिस भइआएको हुनाले मालपोत कार्यालयले जग्गा किनबेच गरेको बताउनुभयो।
यो चाहिँ विशेष गरेर चाहिँ सडक सीमा 25 मिटरभित्र पर्ने महेन्द्र राजमार्गको दायाँ बायाँका किताहरू सडक सीमाको 25 मिटर पर्ने, राजमार्गले छुने र सडक सीमाको 25 मिटरभित्र पर्ने भन्ने कुरो चाहिँ अहिले लोकल लेभलबाट सिफारिस आउनुपर्ने। लोकल लेभलको सिफारिसको आधारमा हामी काम गर्छौँ। घरबाटोको सिफारिस लोकल लेभलबाट दिने हो, हेटौँडा नगरपालिकाको हकमा हेटौँडा नगरपालिकाबाट आउनुपर्ने र त्यो सीमा चाहिँ कति कायम भएको, सडक सीमा यति कायम भएको र राजमार्गको चाहिँ दायाँ बायाँ चाहिँ यति सडक सीमा कायम भएको भन्ने हिसाबले सिफारिस आएको भए त्यही अनुसार हामी कटारा चाहिँ गर्ने गर्थ्यौँ र बाहिरको ट्रेन्ड चाहिँ यो हो। तर यहाँ चाहिँ त्यसरी चाहिँ सडक सीमाभित्र पर्ने, 25 मिटरको सडक सीमाभित्र पर्ने भनेर एकिञ्चन सिफारिस नआउने।
सडक कार्यालयको क्षेत्रभित्र पर्ने जग्गा र अन्य भौतिक संरचनाको काम कारबाही अघि नबढाउन सरकारी निकायबीच समन्वय नभएको त देखिएको छ। यसले गर्दा स्थानीय जनताको असन्तुष्टि र शान्तिपूर्ण तरिकाले विकास कार्य गर्न समस्या देखिएको छ।
तपाईले हेर्दै हुनुहुन्छ टिम टेलिभिजन र टिम टेलिभिजनको साप्ताहिक प्रस्तुति यो कार्यक्रम गत साता हेटौँडामा र यस कार्यक्रममा हामीले एक साताभित्र मकवानपुरमा भएका विभिन्न गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिरहँदा अब पनि पालो भएको छ। डिभिजन सडक कार्यालयले सडक छेउछाउका संरचना भत्काइसकेपछि पनि राजमार्गका छेउमा घर निर्माण गर्दा अतिरिक्त 6 मिटर जमिन छाड्ने पनि उपमहानगरपालिकाले जनाएको छ। यसै सम्बन्धी एक सामग्री।
डिभिजन सडक कार्यालयले सडक छेउका संरचना भत्काइसकेपछि पनि राजमार्गका छेउमा घर निर्माण गर्दा अतिरिक्त 6 मिटर छोड्ने पनि उपमहानगरपालिकाले जनाएको छ। यसअघि उपमहानगरपालिकाका सडकका छेउमा घर निर्माण गर्दा 6 मिटर सडक अधिकार क्षेत्रको जमिन छोड्ने पनि प्रावधान रहेको थियो। राजमार्गमा सडक विस्तारपछि निर्माण गरिने भौतिक संरचनामा समेत 6 मिटर सेटब्याक छोड्ने पर्ने उपमहानगरपालिकाले जनाएको छ। सडकको दायाँ बायाँ 25 मिटर भत्किएपछि 6 मिटर सेटब्याक छोड्दा 31 मिटर जग्गा सडक क्षेत्रमै गाभिने भएको छ। 6 मिटर सडक अधिकार क्षेत्र छोडेर मात्र घर निर्माणको लागि नक्सा पास गरिने उपमहानगरपालिकाका इन्जिनियर सत्यनारायण शाहले बताउनुभयो।
कार्य त्यही कारणले गरेको भविष्यमा कुनै किसिमको यो तपाईँको यो रोड फराकिलो भयो भने त्यसको दावी विरोध नगरपालिकाबाट होइन, तपाईँले आफै क्षतिपूर्ति गर्नुपर्छ हिसाबले हामी कार्य गरेर नक्सा पास गर्ने गरेका छौँ। अहिलेसम्म त्यही व्यवस्था छ। अब उपरान्त नगरपालिकाले यो विषयमा सोच्नुपर्ने कुरो छ। अब हामी सडक ऐन अनुसार नै नक्सा पास हामी गर्छौँ। अब 25 प्लस 25 50 मिटर प्लस 6 मिटर छोडेर हामी नक्सा पास गर्छौँ। अब यसको लागि हामी तुरन्तै बनाउने यो नीतिगत निर्णय गरेर त्यसलाई अगाडि बढाउँछौँ।
आजको लागि कार्यक्रम गत साता हेटौँडाको अन्तिम प्रसङ्गमा रहेको छ। मध्यमाञ्चल डिभिजन सडक कार्यालय हेटौँडाले बजार क्षेत्रका राजमार्गको दायाँ बायाँ निर्माण भएका 602 घर टहरा 25 मिटर नाप गरी सीमा छुटाएको छ। यसै सम्बन्धी एक सामग्री।
मध्यमाञ्चल डिभिजन सडक कार्यालय हेटौँडाले बजार क्षेत्रका राजमार्गको दायाँ बायाँ निर्माण भएका 602 घर टहरामा 25 मिटर नाप गरी सीमा छुट्याएको छ। गत सोमबार डिभिजन सडक कार्यालय हेटौँडाले सडक सीमाभित्र बनेका घर टहरा हटाउन 15 दिने सूचना जारी गरेसँगै सडक सीमा कायमको लागि नापी गरेको हो। कार्यालयको इन्जिनियर र नापी कार्यालयका प्राविधिकको टोलीले राप्ती रोडदेखि बुद्धचोक हुँदै चौकीटोलको झुलुङ्गे पुल र बुद्धचोकदेखि करापुलसम्मको राजमार्गको दायाँ बायाँ घर टहरामा नाप गरी सडक सीमा छुट्याएको कार्यालयका सूचना अधिकारी इन्जिनियर जयराम अधिकारीले बताउनुभयो।
डिभिजन सडक कार्यालयको कार्यक्षेत्र महेन्द्र राजमार्गको 12 जिल्ला स्थित धनुषार पुलदेखि उत्तर पश्चिम क्षेत्र हुँदै मकवानपुरको लोथरसम्म र त्रिभुवन राजपथको पर्सा जिल्ला सदरमुकाम वीरगञ्जदेखि मकवानपुरको उत्तरी क्षेत्र दामेचौरसम्मको दायाँ बायाँ 25-25 मिटरको सडक सीमाको अतिक्रमण 15 दिनभित्र हटाउन कार्यालयले सर्वसाधारणलाई सूचित गरेको थियो। कार्यालयले जारी गरेको सूचनाको समयभित्र संरचना हटाउन नसक्ने भन्दै सर्वसाधारणले विरोध जनाउँदै आएका छन्। सडक सीमाभित्र बनाएका घर धनी स्वयंले घर भत्काउन सहमत भई समय माग गरेमा घर भत्काउने समय कार्यालयले उपलब्ध गराउने, अन्यथा सूचनाको म्याद थप नहुने डिभिजन सडक कार्यालयका इन्जिनियर अधिकारीको भनाइ छ।
दिनको समय सीमा छ, केहीले काम पनि सुरु गरिसक्नु भएको छ। पक्कै पनि उहाँहरूले काम सुरु गरेर बरु म्याद थपलाई माग्नुहुन्छ होला, तर अटेर चाहिँ गर्नुहुन्न। र अर्को कुरा यहाँले जुन यहाँको डिसमेन्टल भएको मेटेरियलहरूलाई व्यवस्थापनको विषयमा भन्नुभयो, यो विषयमा जस्तै अहिले हामीले जिल्ला प्रहरी कार्यालयको र त्यहाँबाट निक्लेको माटोहरूलाई हेटौँडा अस्पतालको चाहिँ खाली जग्गामा व्यवस्थापन गरेका छौँ। केही माटोहरूलाई चाहिँ वन विज्ञान अध्ययन संस्थानको खाल्डोमा पनि हालेर त्यसलाई मिलाउन सकिन्छ। केहीलाई चाहिँ कर्रा पुल पारिरहेको चाहिँ अब त्यो खाली जग्गामा पनि त्यहाँ भत्केसी त्यो अलिकति लो ल्यान्ड छ, त्यसलाई पनि सम्झाएर माथि ल्याउनु पर्ने हुन्छ, त्यसमा ल्याउन सकिन्छ। र अरूको लागि चाहिँ यहाँ त धेरै सामान निक्लिन्छ, त्यसको लागि अब जग्गा कहाँ चाहिँ खाली त्यसलाई पुर्न पनि पर्ने र व्यवस्थापन गर्न सहिलो हुन्छ, त्यो ठाउँ हेरेर हामी चाहिँ ठाउँ डिसिजन गर्छौँ।
यिनै विभिन्न गतिविधिको साथमा आजको लागि कार्यक्रम गतसाता हेटौँडाको निर्धारित समय सकिन आँटेको छ। तपाईँलाई कार्यक्रम गतसाता हेटौँडा कस्तो लाग्दैछ, त्यसको लागि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम गतसाता हेटौँडामा टिम टेलिभिजन हेटौँडा 4 अजरमर रोड, अथवा तपाईँले आफ्नै आवाजमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 057527579। हजुर, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रम गतसाताबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। अर्को साता विभिन्न गतिविधिको साथमा यहाँहरूमाझ पुनः कार्यक्रम गतसाता लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।